नवनियुक्त प्रधानमन्त्री दाहालले अपराह्न 4 बजे पद तथा गोपनीयताको शपथ लिँदै आजै सानो आकारको मन्त्रीमण्डल गठनको तयारी, नयाँ गठबन्धन आबद्ध दलहरू आन्तरिक छलफलमा। राष्ट्रिय ज्येष्ठ नागरिक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै आफ्नो ज्ञान, सिप र अनुभवलाई राज्यले सदुपयोग गर्न नसकेको ज्येष्ठ नागरिकहरूको गुनासो। भारतसँग सम्बन्ध सुदृढीकरणका लागि तयार रहेको चिनिया विदेश मन्त्री वाङ यीको भनाई, कूटनीतिक एजेन्डालाई अझ बलियो बनाउने प्रतिबद्धता। र नेपाल टी20 लिग क्रिकेटमा काठमाडौँ नाइट्सद्वारा फार वेस्ट सामु 99 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीका अनुसार आज अपराह्न 4 बजे नवनियुक्त प्रधानमन्त्री दाहालले राष्ट्रपति समक्ष शपथ लिने कार्यक्रम तय गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम माओवादी केन्द्रका अध्यक्ष दाहाललाई हिजो मुलुकको 44औं प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। माओवादी केन्द्र सहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी नेपाल जसपा, जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टी तथा स्वतन्त्र सांसदहरू प्रभु शाह, किरण कुमार शाह र अमरेश कुमार सिंहको समर्थन छ। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार गठनका लागि 138 सांसद आवश्यक पर्नेमा दाहाललाई 169 सांसदको समर्थन छ। एमाले र माओवादी बीच अढाई अढाई वर्ष आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। प्रधानमन्त्री दाहालको यो तेस्रो कार्यकाल हो। प्रधानमन्त्रीमा दाहालको यो तेस्रो कार्यकाल हो। यसअघि उहाँ 2065 र 2073 सालमा 9-9 महिनाको अवधि प्रधानमन्त्री बन्नुभएको थियो।
यसैबीच नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालको शपथसँगै आज सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी गरिएको एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभएको छ। त्यसका लागि प्रधानमन्त्रीको शपथ अघि नै नयाँ गठबन्धनबीच छलफल हुँदैछ। एमाले विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने तयारी गरेको छ। केपी शर्मा ओलीको पछिल्लो सरकारमा पौडेलले 9 महिना अर्थमन्त्रीको रूपमा नेतृत्व गर्नुभएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई उप प्रधानमन्त्री बनाउने निर्णय भएको छ। आज बिहान बसेको माओवादी पदाधिकारी बैठकले श्रेष्ठलाई उप प्रधानमन्त्री बनाउने निर्णय गरेको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले र सीके राउतको जनमत पार्टीले पनि सरकारमा सहभागी हुने निर्णय गरेका छन्। यद्यपि कुन मन्त्रालय लिने भन्नेबारे टुङ्गो भने लागेको छैन। यसैबीच नयाँ सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरूको बैठक बसिरहेको छ।
यसैबीच मुलुकको राजनैतिक कोर्सले नयाँ मोड लिएको छ। आलोपालो सरकार सञ्चालन गर्ने गरी नयाँ सत्ता समीकरण खडा भएको छ। एमाले सहित 7 दल र 3 स्वतन्त्र सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। विगतमा पटक पटक टुटफुटसँग गुज्रिँदै आएको कम्युनिस्ट सहित राजतन्त्रवादी विचारधारा भएका दल लगायतसँगको समीकरणमा बनेको नयाँ गठबन्धनको दिगोपनको विषयमा पनि बहस हुन थालेको छ। नेपाली राजनीतिको यस रूप कति सही गलत, यसको स्थिरता लगायत विषयमा आज हामीले राजनैतिक विश्लेषक केशव दाहालसँग कुराकानी गरेका छौं।
कम्युनिस्टहरू एकातिर बसुन्, डेमोक्रेट्सहरू एकातिर बसुन् र प्रतिस्पर्धात्मक रूपमा राजनीति अगाडि बढोस्। त्यो अपेक्षा साथ हामीले यसलाई हेऱ्यौँ भने बिस्तारै राजनीति स्वाभाविक लयतिर फर्किँदैछ भन्ने देख्न सकिन्छ र राजनीतिक स्वाभाविक लयमा फर्कियो भने त्यसले अलिकति स्थिरताको संकेत गर्छ। यद्यपि स्थिर हुन्छ कि हुँदैन यो सरकार भनेर हेऱ्यौँ भने कम्युनिस्टहरू मिल्ने र फुट्ने बडा यो चाहिँ सानो मसिनो धागोले मात्रै कम्युनिस्टलाई जोडेको देखिन्छ। त्यो धागोले कसरी काम गर्छ, त्यो सहमतिमा उहाँहरू ठिक हिसाबले बलियोसँग उभिनुभयो, यो अगाडि जान सक्ने लाग्छ मलाई। अन्यथा अतिरिक्त लोभले काम गर्यो भने त्यसैले जोखिम त सधैँ छ भन्ने लाग्छ मलाई।
संसदको पहिलो दल नेपाली कंग्रेस प्रतिपक्षमा रहन पुग्यो। संसदीय अभ्यासमा यसलाई कति सुखद मानिन्छ?
यो अङ्कगणितको खेल भएको कारणले गर्दाखेरि निश्चय नै नेपाली कंग्रेस संसदको ठुलो दल हो, तर अङ्कगणितमा ऊ कमजोर भएको कारणले गर्दाखेरि, किनभने हाम्रो संसदले, हाम्रो पार्लियामेन्टमा कसैको पनि बहुमत थिएन, त्यसैले अब यो जब अङ्कगणितमै अब संसदीय खेल चाहिँ प्रवेश गर्छ भने ठुलो दल भनेर मात्रै यसले केही हासिल गर्ने देखिएन, किनभने उसँग आफू मात्रै उभिएर बहुमत पुर्याउने स्थिति थिएन, होइन। त्यसैले मलाई लाग्छ अब यो गठबन्धन चाहिँ ले संख्या पुर्याइसकेपछि नेपाली कंग्रेसले चित्त बुझाउनु पर्छ र प्रभावकारी ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ।
अब अहिले आलो पालोको सरकारको सहमति भएको छ। यही विषय लगायतमा कुरा नमिल्दा नै विगतमा झण्डै 2/3 बहुमतको सरकार पूर्ण कार्यकाल टिक्न नसकेको दृष्टान्त पनि छ। सोही अवस्था पुनरावृत्तिको सम्भावना रहला?
कम्युनिस्टहरूले योभन्दा अगाडि जे जस्तो परिस्थिति भोगे, जसरी घारघार गुरगुर देखियो, योबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूले सिक्नु भएको छ भने त्यो जोखिम कम हुन्छ। उहाँहरूले सिक्नु भएन, फेरि सत्ता नै उहाँहरूको केन्द्रमा छ र त्यसका लागि जस्तासुकै षड्यन्त्र पनि गर्न उहाँहरू तयार नै देखिनुभयो फेरि पनि भने उहाँहरू चाहिँ यसलाई चाहिँदो समयसम्म लानको लागि असफल हुनुहुन्छ। त्यसैले मलाई लाग्छ उहाँहरूले सिक्नुपर्छ।
अब साना र नयाँ दल सहितको सरकार बन्दैछ, फरक विचार राख्ने पनि यसै सरकारमा अटाउने भएका छन्। यस्तो अवस्थामा चुनौती के के देखिएलान्?
चुनौती त निश्चय नै अब गणतन्त्रवादी र राजतन्त्रवादी एकै ठाउँमा बसेपछि त्यो सरकारको नीति कस्तो हुन्छ, त्यो सरकारको कार्यक्रमहरू कस्ता हुन्छन्, त्यो सरकारले दिने राजनीतिक सन्देश के हुन्छ, त्यो त प्रश्न उठि नै हाल्यो। किनभने एउटै सरकारमा राजालाई ल्याउँ भन्नेहरू पनि हुनुहुन्छ, राजालाई चाहिँ इन्कार गर्नेहरू पनि हुनुहुन्छ। धर्मनिरपेक्षताको विषयमा पनि अनेकौं असहमतिहरू छन् यो सरकारमा। प्रदेशलाई चाहिँ कसरी व्यवहार गर्ने, प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने मान्छेहरू पनि, चाहिन्छ भन्नेहरू पनि र प्रदेश चाहिँदैन भन्नेहरू पनि यो सरकारमा हुनुहुन्छ। भनेपछि स्वाभाविक हिसाबले राजनीतिका महत्त्वपूर्ण मुद्दाहरूमा यो सरकारमा बस्ने पार्टीहरू बीचमा एकमत छैन। एकमत नहुने बित्तिकै त्यसले नीति कार्यक्रममा पनि, त्यसले बजेटमा पनि र त्यसले सरकारले दिने राजनीतिक सन्देशमा पनि फरक त पर्छ नै। त्यो चाहिँ हेर्न पर्छ हामीले, उहाँहरूले कसरी डिल गर्नुहुन्छ। फरक विचार राख्नेहरूले आफ्ना विचारलाई चाहिँ कि त थाती रह्यो भनेर जनतालाई भन्नुपर्छ, म यो विचार थाती राख्छु र यो सरकारको फोकस चाहिँ मेरा यति एजेन्डाहरूमा कार्यान्वयन गर्नेतिर मात्रै म केन्द्रित हुन्छु भनेर कि त उहाँहरूले भन्नुपर्छ। जो जो जस्ता जस्ता पार्टीहरू रङ्गी बिरङ्गी रूपमा चाहिँ सरकारमा सहभागी हुँदै हुन्छ, त्यसले उहाँहरूको राजनीतिक लयमा त प्रश्न सिर्जना गर्छ नै।
प्रदेश 1 का सांसदले आज शपथ लिनेछन्। प्रदेशसभा सचिवालयका अनुसार दिउँसो 1:30 बजे शपथ लिने कार्यक्रम तय भएको छ। शपथ लिनु अघि प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभा सदस्य मध्येबाट ज्येष्ठ सांसद गयानन्द मण्डल गनगाईलाई मध्याह्न 12:30 बजे प्रदेश सभाध्यक्षका रूपमा शपथ गराउनुहुनेछ। सभाध्यक्षले अन्य 92 जना सांसदलाई शपथ गराउने कार्यक्रम तय भएको प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिनुभयो। प्रदेशसभामा 5 जना सांसदले मातृभाषामा लिनुहुने जनाएको छ। यसैबीच कर्णाली प्रदेशका सांसदले पनि आजै शपथ लिँदैछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। हामी सबैको सरोकार ज्येष्ठ नागरिकको अधिकार भन्ने नारासहित आज नेपालमा दोस्रो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदैछ। विक्रम सम्वत 2051 साल पौष 11 गते ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरिएको दिनलाई स्मरण गर्दै गत वर्षदेखि राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउन सुरु गरिएको हो। 2068 सालको जनसंख्या अनुसार नेपालमा ज्येष्ठ नागरिकको संख्या करिब 30 लाख छ। यसैबीच आफ्नो ज्ञान र सिपको सही उपयोग गर्नका लागि ज्येष्ठ नागरिकले सरकारसँग माग गरेका छन्। राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका पूर्व अध्यक्ष मदन दास श्रेष्ठले भन्नुभयो,
वडा वडामा ज्येष्ठ नागरिकहरू कुन अवस्थामा छ, के छ, स्वस्थ रूपमा रहने ज्येष्ठ नागरिक कतिजना छन्, अशक्त ज्येष्ठ नागरिक कतिजना छन्। अब यी ज्येष्ठ नागरिकहरूबाट भएका ज्ञान र सिपलाई पनि पुस्ता हस्तान्तरण गर्ने कार्यक्रमहरू सरकारले ल्याउनु पर्यो। ज्येष्ठ नागरिकलाई लालन पालन कसरी गर्ने भने उनीहरूको स्याहार सुसारलाई पनि समय समयमा तालिम गोष्ठी गरेर त्यसका लालन पालनकर्ताहरूलाई पनि ज्ञान दिलाउनु पर्यो।
ज्येष्ठ नागरिकहरूमा स्मरण शक्तिको ह्रास हुने हुँदा सोही अनुसार उनीहरूलाई व्यवहार गर्नुपर्ने श्रेष्ठको भनाइ छ।
ज्येष्ठ नागरिकलाई सबभन्दा के हो भने उमेर घटिँदै गएपछि बिर्सिने रोग लाग्छ। पुरानो कुराहरू चाहिँ सम्झिरहने, तत्कालको कुराहरू चाहिँ बिर्सिने, खाना खायो अनि त्यसपछि खाना खाएकी बिर्सिने, यस्ता रोग पनि लाग्न सक्छ। यो पनि पहिचान गराउने परिवारहरूलाई कतिले पहिचान गराउन सक्दैन। त्यो कारणले बुढाले हामीलाई दुःख दियो, उमेर सुक्नु भएपछि परिवारलाई दुःख दियो भन्ने हुन्छ। त्यो दुःख दिएको होइन, उसको उमेरको कारणले त्यस्तो भएको। यो कुरा पनि ज्ञान दिलाउनु पर्ने कुराहरू, विभिन्न कुराहरू चाहिँ गराउनु पर्छ भन्ने हाम्रो चाहिँ माग।
यसैबीच महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले ज्येष्ठ नागरिकको आग्रह सम्बोधनका लागि नियमावली संशोधन प्रक्रिया सुरु गरेको जनाएको छ। मन्त्रालयकी सहसचिव आभा श्रेष्ठ कर्णले भन्नुभयो,
एउटा दुईटा कुरा हुनसक्छ। एउटा चाहिँ ज्येष्ठ नागरिकहरूले र उहाँहरूले जुन मार्फत सेवा सुविधा लिनुहुन्छ, उहाँ कतिपय ज्येष्ठ नागरिकहरू आफै जान नसक्ने भएर अरू मार्फत पनि लिने गरेको पनि पाएको छौँ। अनि त्यसमा चाहिँ उहाँहरू कसरी पाउने के पाउने भन्ने सचेत नभएर पनि हुनसक्छ। त्यसको लागि हामीले सचेतना कार्यक्रम पनि चलाइरहेका छौँ। ज्येष्ठ नागरिक स्याहारकर्ताको लागि जो हामीले तालिम चलाउँछौँ त्यसमा पनि यो कुराहरूलाई फोकस गरेको छौँ। त्यो भएर चाहिँ उहाँहरूले पाउने यो सेवा सुविधाहरूमा केही सहजता होला भन्ने आशा राखेका छौँ।
ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता अन्तर्गत मासिक 4000 पाउँदै आएका छन्। त्यस्तै सार्वजनिक सवारी साधनमा 50% छुटको व्यवस्था छ। यसैबीच दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले अथाह ज्ञान, सिप र अनुभवले भरिपूर्ण ज्येष्ठ नागरिक ज्ञान र प्रेरणाका पुञ्ज भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले ज्येष्ठ नागरिकमा अन्तर्निहित ज्ञान र अनुभवलाई पुस्तान्तरण गर्न आवश्यक वातावरण सृजना गर्न परिवार, समाज र राज्यको सामूहिक प्रयास आवश्यक पर्ने बताउनुभयो।
प्रहरी अनुसन्धान टोलीले इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई नियन्त्रणमा लिएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँबाट गएको टोलीले डीएसपी केसीलाई हिजो साँझ निवासबाटै नियन्त्रणमा लिएको हो। सुन कारोबार सम्बन्धी मुद्दामा व्यापारीसँग रकम असुली गरेको विषयमा विवादमा मुछिएका केसीलाई अनुसन्धान गर्न भन्दै गएको प्रहरी टोलीले केसीको निवासमा समेत खान तलासी गरेको थियो। खान तलासीबाट 35 तोला सुन र 25 लाख रुपियाँ नगद समेत बरामद भएको प्रहरी स्रोतको भनाइ छ। मङ्सिरमा बुटवलका एक व्यापारीले ल्याएको सुन नियन्त्रणमा लिएर आफैले राखेको सूचना पाएपछि प्रहरी प्रधान कार्यालयले उनीमाथि छानबिन सुरु गरेको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख रविन्द्र रेग्मीले रकम असुलीबारे अनुसन्धानमा सीबीआई टोलीले सुरक्षा निगरानीमा राखेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। सीमा समस्याका कारण सम्बन्धमा थप तनावपूर्ण बनेको खबरका बीच चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो देश भारतसँग सम्बन्ध सुदृढीकरणका लागि काम गर्न तयार रहेको बताउनु भएको छ। वाङ यीले भन्नुभयो, हामी चीन भारत सम्बन्धलाई निरन्तरता र सुदृढ गर्न भारतसँग काम गर्न तयार छौं। चिनिया विदेश मन्त्री वाङ यीले विश्वका अन्य देशसँगको चीनको सम्बन्धको बारेमा बोल्दै आगामी वर्ष 2023मा आफूले कूटनीतिक एजेन्डालाई अझ बलियो रूपमा अगाडि बढाउने बताउनुभयो। सन् 2022मा चीनको अन्य देशसँगको सम्बन्धबारे आयोजित एक कार्यक्रममा वाङ यीले आगामी वर्षमा परिष्कृत विश्वव्यापी दृष्टिकोण कायम राख्दै थप दृढ संकल्पका साथ अगाडि बढ्ने र कूटनीतिमा नयाँ सफलता हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। भारतको अरुणाञ्चलको तवाङमा दुई देशका सैनिक बीच भएको झडपको तस्बिर सार्वजनिक भएपछिको केही दिनमा वाङ यीको यस्तो अभिव्यक्ति आएको हो।
अफगानिस्तानमा महिलाहरूलाई काम गर्नबाट वञ्चित गरिएपछि विभिन्न 5वटा विदेशी गैर सरकारी संस्थाले आफ्नो काम बन्द गरेका छन्। केयर इन्टरनेसनल, नर्वेजियन शरणार्थी काउन्सिल र सेभ the चिल्ड्रेनले समेत आफ्ना महिला कर्मचारी बेगर काम गर्न नसक्ने स्पष्ट पारेका छन्। अन्तर्राष्ट्रिय उद्धार कमिटिले समेत इस्लामिक सहयोगका सबै कार्यक्रम बन्द गर्दै अफगानिस्तानबाट बाहिरिने निर्णय गरेको छ। तालिबानले सत्ता सम्हाले यता अफगानिस्तानमा महिला अधिकार सङ्कुचित भइरहेको छ। विश्वविद्यालय अध्ययनमा प्रतिबन्ध लगाएको तालिबान सरकारले महिलाहरूलाई सार्वजनिक स्थानमा पोसाकको मापदण्ड लागू गरेको छ। अन्तर्राष्ट्रिय संस्थाहरूले आफ्ना कर्मचारीलाई पोसाक मापदण्ड लागू नगरेको तालिबान सरकारले आरोप लगाएको थियो। पोसाक मापदण्ड लागू नगर्ने गैर सरकारी संस्थाहरूको अनुमति खारेज गर्ने चेतावनी सरकारले दिएपछि ती संस्थाहरूले काम बन्द गर्ने घोषणा गरेका हुन्।
अब खेल समाचार। नेपाल टी20 लिग क्रिकेटमा आज काठमाडौँ नाइट्स र फारवेस्ट युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको काठमाडौँले फारवेस्ट सामु 99 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको छ। निर्धारित ओभरमा 9 विकेटको क्षतिमा काठमाडौँले 98 रन बनाएको हो। फारवेस्ट अहिले जवाफी ब्याटिङमा रहेको छ। प्रतियोगिताको पहिलो खेलमा जित निकालेको काठमाडौँ नाइट्स दोस्रो खेलमा पनि जित निकाल्दै शीर्ष स्थानमा उक्लन चाहन्छ। पहिलो खेलमा हार बेहोरेको फारवेस्ट भने दोस्रो खेलमा जित निकाल्दै प्रतियोगितामा फर्किन चाहन्छ। आजको दोस्रो खेलमा जनकपुर रोयल्स र विराटनगर सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 2 बजे सुरु हुनेछ। हिजो भएको खेलमा जनकपुर रोयल्सले पोखरा एभेन्जर्सलाई 5 विकेटले हराएको थियो भने विराटनगर सुपर किङ्स लुम्बिनी अल स्टार्ससँग 3 विकेटले पराजित भएको थियो।
हवस् त, यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।